गुड मर्निङ गाइस, आज चाहिँ लौका पकाम अनि खाम है। आज चाहिँ खाएको चाहिँ देखाएन मैले। अनि यसलाई पहिला तास्छु, राम्रोसँग पखाल्छु अनि काट्छु। अनि त्यसपछि काटेपछि यसलाई मसिनो गरेर काटेर यसमा एउटा आलु हालेर मिक्स गरेर पकाउनेवाला छु। मैले यो स्टाइलले पकाउँछु, हजुरले कुन स्टाइलले पकाउनुहुन्छ प्लिज कमेन्टमा लेखिदिनु होला है। अनि साथसाथै मैले चाहिँ यो लौका चाहिँ सानो यो लोकल लौका चाहिँ बिहिबार हाम्रो भैरवा बजारमा लाग्छ, त्यति बेला लिएर आएको। कस्तो फ्रेस फ्रेस तरकारीहरू पाउँछ कि गाइस त्यहाँ बिहिबार बजारमा चाहिँ, भैरवा बजारमा। मेरो घर चाहिँ भैरवा नजिकै पर्छ। अनि यसमा चाहिँ हामी अदुवा लसुन थोरै थोरै अदुवा र लसुन पिनेर नि हाल्नेवाला छु। प्याज काटिसकेँ। अनि यतापट्टि छुट्टै मैले टमाटरको भ्यात्तल चाहिँ पनिर हालेर बनाउनेवाला छु। भ्यात्तल बनाउँछु अनि त्यसमा पनिर खसाल्छु, मसिनो गरेर काट्नेवाला छु यो चाहिँ। अनि मसिनो गरेर काटेपछि यसमा अब धेरै चङ्क चङ्क आएको नि राम्रो लाग्दैन नि त, त्यही भएर मसिनो गरेर काटेर गर्दाखेरि अलिकति मिठो नि हुन्छ। अनि मेन भ्यात्तलमा चाहिँ अदुवा चाहिँ हाल्नै पर्यो गाइस, अदुवा हालेन भने टेस्टै आउँदैन। मलाई यो भ्यात्तल चाहिँ मलाई एउटा साथीले आफ्नो घरबाट ल्याउँथ्यो कि, साथी अहिले चाहिँ अस्ट्रेलियामा छ। त्यो चाहिँ यस्तो याद आउँछ कि मलाई गाइस। अनि उसको घरमा चाहिँ यस्तो सिम्पल तरिकाले पाक्थ्यो, अरू टिम्बुरहरू यताउता केही हाल्थेन, त्यही पनि कस्तो मिठो हुन्थ्यो कि त्यति बेला स्कुलमा खाएको एकदम याद आउँथ्यो। अनि मैले सोध्थेँ कि उसलाई कसरी पकाउनुहुन्छ र भ्यात्तल तिम्रो मम्मीले अनि सिम्पल गरेर पकाउनुहुन्छ भन्थ्यो कि त्यति बेला नि उसको घर जाँदाखेरि। त्यही कुरा याद आउँछ। त्यो साथीले मलाई याद भयो भने प्लिज कमेन्ट गर्नुहोला, मैले उसलाई भनिनँ यो कुराहरू। अनि त्यसपछि मैले यो चाहिँ लौका र आलु चाहिँ पकाइसकेँ है गाइस। अनि यता हेर्नु न, यो चाहिँ लौका गल्नलाई कि अलिक टाइम लाग्ने कि, त्यही पनि कराईमा पचाले चाहिँ अलिक टाइमै लाग्छ नि। अनि बिस्तारै पकाएँ अनि लतक्क पाकेको थियो लास्टमा। अनि यसको पानी आयो, सुकाएँ मैले। सिम्पल तरिकाले पकाउँछु मैले तरकारी, हजुरहरूलाई मनपर्छ कि पर्दैन, खुर्सानी पनि हाल्दिनँ, बच्चाहरूले पनि खान्छन् भनेर हो। अनि अर्कोतिर मैले कराई बसालेर अब पनिर फ्राई गर्छु। पनिर फ्राई गर्दाखेरि अलिकति डढेछ कि गाइस। अनि त्यसपछि मैले सबै चाहिँ देखाइनँ है, त्यही पनि अलिअलि निकालेर राखेछु। अनि अब थोरै तेल लिएर मैले जिरा अनि अदुवा लसुनको थिचेको त्यो हालेँ। अनि त्यसपछि टमाटर हालेर भ्यात्तल बनाएँ। अनि नुन र बेसार मात्र हालेँ मैले, मसला केही हालिनँ। अनि एउटा चाहिँ टिम्बुर हालेँ है गाइस। मेरो साथीको घरमा चाहिँ टिम्बुर चाहिँ हाल्थेन, तर यही अब नेवारको घर आएपछि अब टिम्बुर चाहिँ खानै पर्यो होइन, अलिकति ट्वाक्क मिठो हुन्छ नि त, त्यही भएर मैले चाहिँ यो मुखमा नआओस् चङ्क भनेर ग्राइन्ड पनि गरिदिएँ कि साथीहरू। अनि के अरे पनिर हालिदिएँ, त्यसपछि रेडी भयो हाम्रो दुईवटा तरकारी। Bye bye.